गायत्री वेदवेदाङ्ग संस्कृत विद्यालय गुरुकुलम रतन नगरपालिका 1 निपनी स्थापित भवन निर्माण कार्यक्रमका सार्वजनिक सुनुवाई कार्यक्रमका अध्यक्ष ज्यू नीलकण्ठ शर्मा पौडेलज्यू, त्यसै गरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष तथा भवन निर्माण समितिका अध्यक्ष शङ्कर गिरीज्यू, मेरो सामुन्नेमा जग्गादाता नगिया आमा जसले 1 बिघा जग्गा दान गरेर यस संस्थालाई फुलाउनु भएको छ। त्यसै गरी गायत्री वेदवेदाङ्ग संस्कृत विद्यालय गुरुकुल अध्यक्ष सोमप्रसाद भट्टज्यू, कार्य समितिका सदस्यज्यूहरू रामचन्द्र पौडेलज्यू, सीता रेग्मीज्यू, सुरेश विष्टज्यू, रामचन्द्र मिश्रज्यू, लक्ष्मी आचार्यज्यू, सल्लाहकार रमाकान्त पौडेलज्यू, नीलकण्ठ पुरीज्यू, यस विद्यालयलाई अध्यापन गराउने गुरुज्यू, त्यसै गरी विद्यार्थी भाइहरू, यस संस्थाका दानवीर, संस्थालाई सधैँभरि बढाउनुपर्छ भन्ने भावनाबाट ओतप्रोत भएका सुनिल आचार्यज्यू लगायत सबैजनालाई म मन्दिर हरिहर मन्दिरबाट नमन गर्न चाहन्छु। मलाई आज खुसी लागेको छ किनभने यस्तै ठाउँमा हामीहरूले मैले पत्रकार दुईजनालाई मैले भुलेँ, अब ऊ चाहिँ हाम्रो सापकोटाज्यू, त्यसै गरी विपिन भाइ, र मलाई चाहिँ आज खुसी लागेको छ यस संस्थामा हामीहरूले भवन निर्माण गरेपछि यस संस्थालाई योगदान गर्नुहुने महानुभावहरू, उहाँहरू राजनीतिक दलका व्यक्ति भए तापनि यस संस्थालाई धेरै नै माया गरेर प्रत्येक दलका व्यक्तिहरूले यस संस्थालाई योगदान गर्नुभएको कुरा अहिले शङ्कर गिरीजीले अवगत गराइसक्नुभयो। यस संस्थालाई कसरी लग्ने भनेर यस संस्थाको बारेमा मन वचन कर्मले सेवा गर्नुहुने पत्रकारज्यूहरू र मैले उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हामीले सधैँभरि बोलाएको टाइममा उहाँहरू यहाँ आएर यस मन्दिरको बारेमा र गुरुकुलको बारेमा र के गर्नुपर्छ भन्ने राय सल्लाह सुझाव र यसलाई प्रगतिको बारेमा धेरै नै योगदान गर्नुभएको छ। होमनाथ सापकोटाज्यू, विपिन, मैले उहाँलाई ज्वाइँ भन्दछु, भाइज्यू, त्यसै लगायत उहाँहरूको योगदान धेरै मात्रामा हामीहरूलाई पाएका छौँ र उहाँहरूको यस समयमा जसरी हामीले प्रचार गरौँ त्यही किसिमबाट नै संस्थाको प्रगति हुने कुरा यहाँहरूलाई थाहा भएको कुरा हो। यति मैले भन्न चाहन्छु सर, निरञ्जन सर, यति मैले भन्न चाहन्छु, तपाईँहरूको माया ममताले हामीहरू परदेशमा गयौँ भने गायत्री वेदाङ्ग संस्कृत विद्यालय र गुरुकुलममा त्यहाँ राम्रो किसिमको काम हुन्छ, त्यहाँ दान दिएको पैसाहरू हिनामिना हुँदैन भनेर उहाँ एउटा रेकर्ड रहेको कुरा यहाँहरूलाई अवगत गर्न चाहन्छु। हामीहरू यस बजेट सिद्धिएपछि पनि हामीहरू पर्यटन मन्त्रालयमा दिपेन्द्र सुवेदी सरलाई भेट्न गएका थियौँ र उहाँले पर्यटन मन्त्रालयबाट सङ्ग्रह पर्यटन मन्त्रालयबाट पूर्व 10 लाख रुपियाँ पैसा दिएर यो संस्थालाई धेरै माया गर्नुभएको छ। त्यसै गरी सामाजिक विकास मन्त्रीज्यूबाट पनि हामीलाई पटक पटक नै सहयोग भएको छ। रत्नगरका मेयर साहब प्रकाश सापकोटाज्यू, उहाँ एउटा सामाजिक व्यक्तित्व, धार्मिक व्यक्तित्व र केही गरौँ भावना ओतप्रोत भएको व्यक्तित्व, उहाँबाट मेयर साहबबाट हामी त्यहाँ भन्न गयौँ भने यस संस्थालाई के गर्नुपर्छ भनेर उहाँले सधैँभरि तन मन धन वचनले नै सेवा गरेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। म फेरि अस्ति मात्रै गएको थिएँ र हामी त्यहाँ गइसकेपछि बुवा यो संस्था के सहयोग गर्नु पर्यो, मैले के गर्नु पर्यो भनेर उहाँले मसँग बारम्बार भन्नुहुन्छ र हामी अरू साथीहरू गए तापनि गायत्री वेदा विद्यालयलाई उहाँको धेरै योगदान छ। त्यसकारण म मेयर साहबलाई धन्यवाद दिन चाहन्छु। हामीले राम्रो मेयर पाएका छौँ। रत्नगरले विशिष्ट मेयर पाएको छ, दानवीर मेयर पाएको छ, निस्वार्थी मेयर पाएको छ। त्यसकारण यहाँहरूलाई यो कुरा अवगत गराउन चाहेँ। यो कुराहरू भन्नै पर्दछ। मैले सानो कुरा म यहाँ छुट्याएँ। जो व्यक्तिले हुन त जो व्यक्तिले यो संस्थालाई यहाँसम्म ल्याउनको लागि 33 करोड रुपियाँ योगदान गर्नुभयो, उहाँले बजेट पार्नुभयो कृष्णप्रसाद खनालज्यू ल सुरेन्द्र पाण्डेज्यू, सेनाथ अधिकारीज्यू, त्यसै गरी एकनाथ राणाबहादुरज्यू, सूर्य एकनाथ राणाबहादुरज्यू, त्यसै गरी चाहिँ सावित्री चौधरीज्यू लगायतका व्यक्तिहरूको योगदान भएको कुरा यहाँलाई अवगत गराउन चाहेँ। अबका दिनहरूमा कसरी यसलाई लग्ने भन्ने कुरा यहाँहरू राय सुझाव सल्लाहबाट हामीले बढाउँछ भन्दै यो सुनाइ कार्यक्रममा मलाई दुई शब्द बोल्न दिनुभएकोमा यहाँहरूलाई धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ बिसाएँ। जय श्री हरिहर। म यो चाहिँ भन्छु हरिहर भगवानको जय भन्नु, हरिहर भगवानको, गायत्री माताको, वेद माताको।
दाइको पनि जय होस् है, आदरणीय दाइको पनि जय जय।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।